नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबरमा। विभिन्न पदका विज्ञापनहरूमा आवश्यक पर्ने सामग्रीहरू तपाईहरु माझमा मैले लिएर आएको छु। यहाँ म तपाईहरुलाई यी प्रश्नहरूको बारेमा चाहिँ छुट्टो लेख तयार पारेर आएको छु र तपाईहरुले हेरेर ध्यान दिएर बुझ्न सक्नुहुन्छ। योभन्दा पनि बढी पनि तपाईले खोजेर बुझ्न पनि सक्नुहुनेछ, पढ्न पनि सक्नुहुनेछ र लोकसेवाको तयारी गर्दै गर्दा तपाईले त्यो लोकसेवाको सम्पूर्ण आफैले नै स्रोत सामग्रीहरू सङ्कलन गरेर पनि अध्ययन गर्न सक्नुहुनेछ र मैले सङ्कलन गरेका तपाईहरूको माझमा प्रस्फुटन गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, प्राविधिक शिक्षा भनेको के हो, यसका चुनौतीहरू के के रहेका छन् लेख। र यहाँ प्राविधिक शिक्षा भनेको मानव जीवनलाई आवश्यक पर्ने भौतिक सुविधाहरू परिपूर्ति गर्ने विज्ञानका साथै प्रविधिबाट उत्पादन र उत्पादकत्व वृद्धि गरेर भौतिक सुविधा तथा सामाजिक आवश्यकताहरू परिपूर्ति गर्ने शिक्षा हो। यो चाहिँ प्राविधिक शिक्षा चाहिँ 2037 सालदेखि कर्णाली प्राविधिक शिक्षालय जुम्लाबाट यसको सुरुवात भएको हो। 2045देखि स्वायत्तता प्राप्त गर्दै संस्थाको स्थापना भएको छ। यो प्रयोगात्मक शिक्षा हो जुन आफ्नै हातले केही गर्नुपर्छ, प्राविधिक शिक्षा पढेर होइन सिकेर पढ्नुपर्छ भन्ने मान्यता यसले राखेको हुन्छ। र यो चाहिँ तालिम होइन जो देशका लागि प्राविधिक स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै आधारभूत तथा दक्ष जनशक्ति उत्पादन गर्न मुख्य उद्देश्य हुन्छ यसको। र यसको प्राविधिक शिक्षाका मुख्य चुनौतीहरू पनि रहेका छन् र मुख्य चुनौतीहरूमा चाहिँ गुणस्तरीय सुनिश्चित व्यवस्थापन गर्न यसको चुनौती रहेको छ। बुझाइमा स्पष्टता ल्याउन यसको चुनौती छ। सीमित स्रोत साधनमा शिक्षा प्रदान गर्न यसको चुनौती रहेको छ। भौतिक पूर्वाधारको व्यवस्थापन गर्न यसको चुनौती रहेको छ। शैक्षिक सामग्री, मेसिन, औजारको व्यवस्थापन गर्न यसको चुनौती रहेको छ। उचित तालिम र प्रशिक्षकको व्यवस्था गर्न पनि यसको चुनौती रहेको छ र चेतना र बुझाइको स्तर वृद्धि गर्न पनि यसको चुनौती रहेको छ र श्रमको कदर गर्न पनि यसको चुनौती रहेको छ। यसमा चुनौतीहरू धेरै रहेका छन् र यसमा विभिन्न प्रकारका चुनौतीहरू सामना गर्नु परेको छ प्राविधिक शिक्षाले। प्राविधिक शिक्षाले यो गुणस्तर सुनिश्चितता व्यवस्थापन गर्नको लागि एकदम कठिनाइ भइरहेको छ। सीमित स्रोत साधनहरू छ, भौतिक स्रोत साधनहरू कम छ, जनशक्तिहरू पनि त्यत्तिकै कम छ र समाजमा बुझाइको स्तर पनि एकदम न्यून छ। यो चाहिँ पढेर केही हुँदैन, सिप सिकेर केही हुँदैन, जागिर मात्रै खानुपर्छ भन्ने चाहिँ एउटा बुझाइ रहेको छ र हामीले त्यो मात्रै बुझाइ नभएर केही सिप सिक्यो भने सिप सिकेर सिपबाट नै केही आर्जन गर्न सकिन्छ भन्ने चाहिँ मानसिकतालाई बदल्नु पर्नेछ र भौतिक स्रोत साधनहरू पर्याप्त छैन, आर्थिक स्रोत साधनहरू पनि एकदमै न्यून छ। कम आर्थिकमा पनि धेरै उत्पादनमूलक शिक्षाहरू दिनुपर्नेछ र ती सबै व्यवस्थापनहरू छन् र उचित तालिम र प्रशिक्षकको व्यवस्थापन पनि गर्न सकेको छैन। उचित तालिम समय समयमा गर्ने र कसलाई कति दिने भन्ने चाहिँ त्यो यकिन जानकारी दिन सकिएको छैन र यकिन व्यवस्थापन गर्न पनि सकिएको छैन र प्रशिक्षकहरू पनि त्यस्तै रहेको छ र यो श्रमको कदर पनि रहेको छ। श्रमको कदर चाहिँ समाजमा कस्तो छ भने कुनै कृषि पढेको मानिसले प्राविधिक शिक्षामा कृषि पढेको, इन्जिनियर पढेको लगायत जुनसुकै विषय पढेको भए पनि उसले चाहिँ काम गरेर पढेपछि हामीले कृषि गर्नु हुँदैन अनि भन्ने चाहिँ यस्तो मान्यता रहेको छ। यस कारणले गर्दा श्रमको पनि कदर हुनुपर्यो र हामी नेपालमा चाहिँ जुनसुकै कामहरू गर्न पनि एकदम हिचकिचाउने गर्दछौँ र त्यही काम चाहिँ हामी विदेशमा गएर मजाले गरिरहेका हुन्छौँ। त्यसै कारणले गर्दा हाम्रो नेपालमा श्रमको कदर पनि एकदम प्राविधिक शिक्षाका मुख्य चुनौतीमा रहेको छ। प्रश्न नम्बर 2, प्राविधिक शिक्षाको महत्त्व उल्लेख गर्दै यसले मुलुकलाई पुर्याउने योगदानका बारेमा उल्लेख गर भनेको छ। प्राविधिक शिक्षा एउटा त सिकेर होइन, गरेर सिक्ने हो। त्यसमा पनि अब यसको महत्त्वहरू के के छन् त? प्राविधिक शिक्षाको महत्त्व एकमा रोजगारी उन्मुख शिक्षा र सिपमूलक व्यावसायिक तालिम लिई स्वावलम्बी आत्मनिर्भर भई गुणस्तरीय जीवनयापन गर्न यसको महत्त्व रहेको छ। 2, सिपको अधिकतम सदुपयोग गरी उद्यमशील नागरिक बनी स्वरोजगार भई अन्य बेरोजगार व्यक्तिलाई समेत रोजगार दिन यसको महत्त्व रहेको छ। 3मा साधारण शिक्षा प्राप्त व्यक्तिको तुलनामा उच्च तलबमानमा रोजगार एवं स्वरोजगार भई आयस्तरमा वृद्धि एवं गुणस्तरीय सहज तरिकाले जीवनयापन गर्नमा सहयोग पुग्ने भएको छ। चारमा कुशल, दक्ष र सिपयुक्त जनशक्तिको रोजगार दर 70% भन्दा माथि रहेकोले यसको महत्त्व छ। 5, विभिन्न कारण देखा परेका बेरोजगारी र आर्थिक मन्दीलाई न्यूनीकरण गर्न। 6, वैदेशिक रोजगार बजार हेर्दा सिपयुक्त मध्यस्तरीय जनशक्ति जस्तै electrical, plumbing, carpenter, shuttering, civil mechanical overseer, cooking, baking, housekeeping, डकर्मी, computer operator, driver, beautician, gardener, photographer, nursing र सिकर्मी लगायत आदि जस्ता पेसाको तलबमान साधारण श्रमिकको तुलनामा बढी भएको पनि पाइएको छ। त्यसकारण यो एकदमै महत्त्व रहेको छ र यो प्राविधिक शिक्षाको योगदानहरू पनि रहेका छन्। योगदानहरू एकमा यसको उद्देश्य मध्यम स्तरीय दक्ष र प्राविधिक जनशक्ति उत्पादन गर्नु हो र आधारभूत दक्ष जनशक्ति निकाल्ने काम गरिरहेको छ। रोजगारीका लागि उत्पादन वृद्धि गर्ने काम गरिरहेको छ। उत्पादकत्व बढाउँदै आर्थिक र सामाजिक उन्नति, देशलाई समृद्धि र सुखी नेपाल बनाउने पनि यसको योगदान रहेको छ। र यो शिक्षाले मुलुक निर्माणको मेरुदण्डको रूपमा पनि काम गर्नुपर्छ भन्ने यसको काम गरिरहेको छ र यसले चाहिँ यसरी योगदान गरिरहेको छ। प्रश्न नम्बर 3, व्यावसायिक तथा प्राविधिक शिक्षामा देखिएका समस्याहरू उल्लेख गर्दै समाधानका उपायहरू बारे लेख भन्ने छ। यसका प्राविधिक शिक्षाका विभिन्न प्रकारका समस्याहरू रहेका छन्। यसमा पनि समस्याहरूमा रहेको छ। एकमा संरचनागत समस्या छ, दुईमा नीतिगत समस्या रहेको छ, तिनमा पाठ्यक्रमगत समस्या रहेको छ, चारमा चाहिँ जनशक्तिगत समस्या रहेको छ, पाँचमा कार्यक्रम तथा कार्यान्वयनगत समस्या रहेको छ, छमा चाहिँ श्रम बजारगतका समस्या रहेको छ, सातमा प्रमाणीकरण समस्या रहेको छ, आठमा चाहिँ लागत तथा स्रोतगत समस्या रहेको छ, नौमा अनुगमन तथा मूल्याङ्कन समस्या रहेको छ र दसमा चाहिँ अनुसन्धानगत समस्या रहेको छ। र सुधारका उपायहरू पनि छन्। एकमा सिपयुक्त नेपाल, समृद्ध जनता र दीर्घकालीन व्यवसायमूलक दक्ष कुशल सक्षम जनशक्ति उत्पादनमा विशेष जोड दिनुपर्ने। दुईमा सङ्घ, प्रदेश र स्थानीय आवश्यकता र मागको आधारमा प्रविधिमूलक र व्यवसायमूलक पाठ्यक्रमको छनौट, कार्यक्रम निर्माण तथा प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। तिनमा व्यावसायिक तथा प्राविधिक शिक्षा र तालिममा समन्वय, पहुँच प्रणालीमा सुधार, समय सापेक्ष व्यवस्थापनमा प्रभावकारिता, जीवनोपयोगी, जनतामैत्री, उत्पादनमुखी, स्थायी र भरपर्दो, टिक्ने र बिक्ने खालको, प्रतिस्पर्धी हुने खालको, परिमाणमुखी, सहज तरिकाले रोजगारी पाउने खालको, गुणस्तरीय तथा उपलब्धिमूलक एवं दक्षतापूर्ण अभिवृद्धि गर्ने। आर्थिक रूपमा सक्षमले आफै शुल्क तिरेर पढ्ने तथा गरिब एवं पिछडिएको वर्गका लागि सरकारले छात्रवृत्ति वा शैक्षिक ऋण उपलब्ध गराउन वित्तीय संस्थाहरूको परिचालन गर्ने र पछि भविष्यमा रोजगार भई आय आर्जन गरेपछि तिर्न पाउने व्यवस्था मिलाउने। पाँचमा कोभिड-19 को कारण देखिएका समस्या समाधान गर्ने, स्थानीय ग्रामीण क्षेत्रमा मौरी पालन, बेमौसमी तरकारी खेती, च्याउ खेती, फलफुलको उत्पादन, नर्सरी, पशुपालन, व्यावसायिक खेती, परम्परागत रूपमा सञ्चालन भएका उद्योग धन्दालाई पुनः सञ्चालन, जडीबुटी उत्पादन, उपलब्ध स्थानीय स्रोत र साधनलाई अधिकतम परिचालन गर्न योग्य सक्षम कुशल व्यवसायमूलक जनशक्ति उत्पादन गरी प्रभावकारी कार्यान्वयन गर्ने। छमा स्थापना भएका संस्थाहरूलाई स्थायित्व तथा निरन्तरता दिने। सातमा व्यावसायिक तथा प्राविधिक जनशक्ति उत्पादन कार्य गरिबी निवारण र राष्ट्रिय आर्थिक समुन्नतिको लागि महत्त्वपूर्ण क्षेत्र भएकोले सरकारले लागत साझेदारी नीति अवलम्बन गरी स्थानीय निकायका स्रोत साधनहरूको उच्चतम परिचालन गर्ने। आठमा कोभिड-19 का कारण बाह्य मुलुकबाट फर्केका हाम्रा दाजु तथा दिदीबहिनीहरूको क्षमता अवस्था पहिचान गरी रोजगारको लागि स्थानीय स्वदेशी कार्यक्रम निर्माण गरी आत्मनिर्भर नेपाल बनाउने। नौमा आय आर्जन गर्ने खालको क्रियाकलापको माध्यमबाट आत्मनिर्भर हुनको निम्ति संस्थागत क्षमतामा अभिवृद्धि गर्ने। दसमा व्यावसायिक तथा प्राविधिक शिक्षा र तालिममा उच्च पहुँच बढाउन र सबै क्षेत्रमा रोजगार विस्तारको लागि आवश्यकतामा आधारित परामर्श र रोजगार सेवाहरूद्वारा सहजीकरण गर्ने। 11मा पर्याप्त बजेटको व्यवस्थापन गर्नुपर्ने यसको सुधारको पक्षहरू रहेको छ। र प्रश्न नम्बर 4मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको गठन कसरी हुने गर्दछ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको गठन दिए बमोजिम हुनेछ। एकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वा राज्य मन्त्री चाहिँ यसमा अध्यक्ष हुने गर्दछ। 2 सदस्य राष्ट्रिय योजना आयोग जनशक्ति हेर्ने चाहिँ सदस्य हुनेछ। सदस्य लोकसेवा आयोग सदस्य हुनेछ। सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सदस्य हुनेछ। सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सदस्य हुनेछ। सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सदस्य, सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सदस्य, उपाध्यक्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सदस्य, शिक्षाध्यक्ष त्रिभुवन विश्वविद्यालयको सदस्य, अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्य, विश्वविद्यालयहरूका प्राविधिक डिनहरूमध्येबाट अध्यक्षले मनोनित गरेका 5 जना सदस्य, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा विशेष योगदान पुर्याएका व्यक्तिहरूमध्येबाट अध्यक्षले मनोनित गरेका 3 जना सदस्य। 14मा प्रतिनिधि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञाका 3 सदस्य प्रतिष्ठान सदस्य। 15मा परिषदका कर्मचारीहरूमध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति चाहिँ सदस्य सचिव हुने गर्दछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको काम कर्तव्य र अधिकार के के रहेका छन्? ऐनमा व्यवस्था भए बमोजिम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको काम कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ। एकमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई मार्गदर्शन दिने। दुईमा परिषदको नीति निर्धारण गर्ने र त्यसको प्रभावकारी कार्यान्वयनको व्यवस्था गर्ने गराउने। तिनमा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तिनमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको विकास र विस्तार समयानुकूल भए नभएको मूल्याङ्कन गर्ने गराउने। चारमा परिषदको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने। 5 दीर्घकालीन योजना तयार गर्न लगाउने र त्यसको कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाउन लगाउने। 6 आवश्यकता अनुसार समिति, उपसमिति वा अध्ययन अनुसन्धान टोली गठन गर्ने गराउने। 7 परिषद अन्तर्गतका कुनै निकाय वा अधिकारीलाई आवश्यक निर्देशन दिने। 8मा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियममा तोकिएका अन्य कामहरू गर्ने गराउने चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको काम कर्तव्य र अधिकार रहेको छ। र प्रश्न नम्बर 6, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठनमा को को रहने व्यवस्था रहेको छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन दिए बमोजिम हुनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुनेछ।
नेपाल सरकारबाट मनोनित व्यक्ति चाहिँ उपाध्यक्ष हुनेछ। राष्ट्रिय योजना आयोगको सदस्य चाहिँ सदस्य रहनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव चाहिँ सदस्य रहनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिहरूमध्येबाट अध्यक्षले मनोनित गरेका दुईजना चाहिँ सदस्य रहनेछन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाबाट अध्यक्षले मनोनित गरेका दुईजना चाहिँ सदस्य रहनेछन्। परिषदका कर्मचारीहरूमध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति चाहिँ सदस्य सचिव रहने गर्दछन्। र प्रश्न नम्बर 7, शिक्षा विकास तथा प्रश्न नम्बर 7, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको काम, कर्तव्य र अधिकार के के रहेका छन्? ऐनमै व्यवस्था भए बमोजिम परिषदको काम, कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ। एकमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको विकास गर्नका लागि तोकिए बमोजिमका विभिन्न शिक्षण, प्रशिक्षण र अनुसन्धानको व्यवस्था गर्ने र त्यसको सञ्चालनको व्यवस्था मिलाउने। 2, निजी एवं गैर सरकारी क्षेत्रमा स्थापना वा सञ्चालन हुने प्राविधिक शिक्षा एवं व्यावसायिक तालिमको अध्यापन वा सञ्चालनको स्वीकृति दिने र तिनीहरूले पाउने सुविधा र सहयोग सम्बन्धी व्यवस्था गर्ने। 3, प्राविधिक शिक्षा एवं व्यावसायिक तालिमको सम्बन्धमा स्वदेशी विश्वविद्यालय वा शैक्षिक संस्थासँग सम्बन्ध कायम गर्ने र स्तरयुक्त शिक्षा वा तालिममा जोड दिने। 4मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी नीति निर्धारण गरी सभामा स्वीकृतिको लागि पेश गर्ने। 5मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यक्रमको क्षेत्र र स्तर निर्धारण गर्ने। 6मा आधारभूत तहको सिप तथा तालिम सञ्चालन गर्ने र मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने। 7मा बहु प्राविधिक पोलिटेक्निक शिक्षालय स्थापना एवं सञ्चालन गर्ने गराउने। 8मा नेपाल सरकारको स्वामित्वमा रहेका सङ्गठित संस्था तथा गैर सरकारी सङ्गठित संस्थाद्वारा सिप विकासको निमित्त दिइने व्यावसायिक तालिमको पाठ्यक्रम र पाठ्यपुस्तक निर्धारण समितिले निर्धारण गरे बमोजिम लागू गर्ने गराउने। 9मा विभिन्न तालिम सम्बन्धी कार्यक्रमहरू बीच समन्वय कायम गर्ने गराउने। 10 प्राविधिक प्रशिक्षक सम्बन्धी तालिम सञ्चालन गर्ने गराउने। 11 एप्रेन्टिससिप तालिम सम्बन्धी आवश्यक व्यवस्था मिलाउने। 12 प्राविधिक शिक्षालयको क्षेत्रभित्र विभिन्न स्थानमा अल्पकालीन वा घुम्ती तालिम कार्यक्रम सञ्चालन गर्न प्रशिक्षण केन्द्रहरू, पाठ्य विषय, ट्रेनिङ प्याकेज तथा तालिम दिने शिक्षक सम्बन्धी आवश्यक व्यवस्था मिलाउने। 13 सिपको वर्गीकरण, परीक्षण तथा प्रमाणीकरण सम्बन्धी व्यवस्था गर्ने गराउने। 14 सिप प्रमाणिका बनाउने र सिपको स्तर निर्धारण गर्ने। 15मा सरकारी तथा गैर सरकारी निकायहरूले सञ्चालन गरी आएका सेवाकालीन तथा पूर्व सेवाकालीन प्राविधिक तथा व्यावसायिक तालिम पाठ्यक्रममा सामञ्जस्यता ल्याई त्यस्ता तालिमहरूको राष्ट्रिय स्तरमा मूल्याङ्कन गरी स्तर निर्धारण गर्ने र मान्यता प्रदान गर्ने। 16 आधारभूत, मध्यम स्तरीय तथा उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गराउने। 17मा सभाले पारित गरेको कार्यक्रमको कार्यान्वयन गर्ने गराउने। 18 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग जुटाउने र पर्याप्त सहयोगको सुव्यवस्थित रूपले परिचालन गर्ने गराउने। 19मा नेपाल सरकारलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका लागि आवश्यक पर्ने परामर्श दिने। 20मा नेपाल सरकारको पूर्व स्वीकृति लिई स्वदेशी, विदेशी वा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्झौता वा करार गर्ने। 21 परिषदको वार्षिक बजेट, प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन र अन्य प्रतिवेदन स्वीकृत वा अनुमोदन वा जानकारीको लागि सभामा पेश गर्ने। 22मा यस ऐनको उद्देश्य कार्यान्वयनको लागि आवश्यक अन्य कार्यहरू गर्ने गराउने चाहिँ कार्यहरू रहेका छन्। प्रश्न नम्बर 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको कोष सम्बन्धी व्यवस्था लेख, यसको लेखापरीक्षाबारे उल्लेख गर। परिषदको एउटा छुट्टै कोष हुनेछ। सो कोषमा देखाएका रकमहरू हुनेछन्।
एकमा नेपाल सरकारबाट प्राप्त अनुदान, दुईमा नेपाल सरकार मार्फत कुनै अन्तर्राष्ट्रिय वा विदेशी संस्थाबाट प्राप्त रकम, 3 परिषदको चल अचल सम्पत्तिबाट आर्जन हुने रकम, 4 परिषदलाई प्राप्त अन्य कुनै रकमहरू चाहिँ परिषदको कोषमा रहनेछ। र परिषदको लेखा र लेखा परीक्षण चाहिँ एकमा परिषदको लेखा नेपाल सरकारको प्रचलित ढाँचा र तरिका बमोजिम राखिनेछ। दुईमा परिषदको लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हुनेछ। तिनमा नेपाल सरकारले चाहेमा परिषदको हिसाब किताब सम्बन्धी कागजातहरू र अन्य नगदी जिन्सी समेत जुनसुकै बखत जाँच्न र वा जाँच्न लगाउन सक्ने रहेको छ। नौमा बरबुजार सम्बन्धी कानुनी व्यवस्था के रहेको छ? बरबुजारत एकमा कुनै कर्मचारीले सरुवा वा जिम्मेवारीमा हेरफेर हुँदा आफ्नो जिम्माको नगदी जिन्सी वा कागजात पत्रहरूको बरबुजारत गराउँदा 21 दिनको समय पाउनेछ। दुईमा बरबुजारत गर्दा बुझ्ने र बुझाउने दुवैको उपस्थितिमा सम्बन्धित कार्यालयमा बरबुजारत गर्नुपर्नेछ। 3 बरबुजारतको काम सकिएपछि बुझ्ने बुझाउने दुवै संयुक्त दरखास्त गरी तयार गरिएको अकरनामा सम्बन्धी कार्यालय प्रमुख वा निजले तोकेको अधिकृतद्वारा प्रमाणित गरेपछि बरबुजारत गरेको मानिनेछ। 4 कुनै कर्मचारीले बरबुजारत गर्दा आफूले बरबुजारत गर्नुपर्ने नगदी जिन्सी वा कागजपत्र वा र अन्य सम्पूर्ण कुराहरू यथार्थ रूपमा नबुझाएसम्म फुर्सद पाउने छैन। यस विनियम बमोजिम तोकिएको समयभित्र बरबुजारत नगराएमा त्यस्तो कर्मचारी उप विभागीय कारबाही गरिनेछ। 5 बुझी लिने कर्मचारीले आफूले बुझी लिनुपर्ने सबै नगदी जिन्सी वा कागजपत्र र अन्य सम्पूर्ण कुरा नबुझी आलटाल गर्न हुँदैन, गरेमा विभागीय कारबाही गरिनेछ। 6 प्रत्येक कर्मचारीले बहाली गर्न चाहेको दिनको सूचना साबिकवालालाई सकेसम्म चाँडो दिनुपर्नेछ र साबिकवालाले पनि त्यही दिन बरबुजारत गर्न तयार रहनुपर्नेछ। 7 बरबुजारतको निमित्त 21 दिनभन्दा बढी समय लाग्ने भएमा त्यसको प्रष्ट कारण खोली सदस्य सचिवबाट बढीमा 1 महिनासम्म म्याद थप्न सकिनेछ। 8मा कुनै कर्मचारीले बुझाउन वा लिन बाँकी रहेको आर्थिक हिसाब बरबुजारतको निमित्त आफ्ना भाइ, छोरा वा पत्यारका मानिस वारेस खडा गरी बुझ्ने वा बुझाउने व्यवस्था गर्न सकिने पनि रहेको छ। बरबुजारत गर्दा यी सम्पूर्ण कुराहरूमा ध्यान दिनुपर्ने हुन सक्छ। 10 प्राविधिक शिक्षा तथा तालिम परिषदका कर्मचारीहरूले पाउने बिदा के के रहेका छन्? परिषदका कर्मचारीले देय बमोजिमका बिदा पाउनेछन्। भएपरि आउने बिदा र पर्व बिदा, कमा खमा घर बिदा, गमा बिरामी बिदा सेवा, घमा प्रसुति सेवा, गमा प्रसुति स्याहार बिदा, छमा क्रिया बिदा, छमा अध्ययन बिदा, झमा असाधारण बिदा, झमा वर्षे हिउँदे बिदा, यामा चाहिँ सट्टा बिदा। यी बिदाहरू चाहिँ परिषदका कर्मचारीहरूले पाउने गर्दछन्। र बिदा चाहिँ के हो भने बिदा अधिकार होइन, यो सहुलियत हो र यो अधिकारका रूपमा चाहिँ बिदालाई लिनु हुँदैन। र यसै गरी ऐनमा व्यवस्था भए बमोजिम प्राविधिक शिक्षा परिषदका प्राविधिक शिक्षा तथा तालिम परिषदका कर्मचारीहरूको राजीनामा सम्बन्धी व्यवस्था पनि गरेको छ। राजीनामा सम्बन्धी व्यवस्था दिए बमोजिम छ। एकमा चाहिँ परिषद र परिषद अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीले स्वेच्छाले आफ्नो पदबाट राजीनामा बिन पाल्छेमा आफू कार्यरत कार्यालयमा लिखित रूपमा राजीनामा पेश गर्नुपर्नेछ। दुईमा उपनियम 1 बमोजिम आफ्नो कार्यालयमा पेश हुन आएको राजीनामामा सम्बन्धित कर्मचारीलाई शनाखत गराउनु पर्नेछ। तर नेपाल बाहिर रहेको परिषदको कर्मचारीले राजीनामामा शनाखत गर्नुपर्दा नेपाली राजदूतावास समक्ष र नेपाली राजदूतावास नभएको मुलुकमा रहेको भएमा सम्बन्धित मुलुकको नोटरी पब्लिक समक्ष सनाखत गराई पठाउन सक्नेछ। 3 मा उपनियम 1 र 2 बमोजिम पेश भएको राजीनामा दिए बमोजिमका पदाधिकारीले स्वीकृत गर्न सक्नेछ। कमा अधिकृत स्तर तृतीय श्रेणी र सोभन्दा माथि अधिकृत स्तर प्रथम श्रेणीका कर्मचारीहरूको हकमा परिषदका सदस्य सचिवले, खमा चाहिँ सहायक स्तर कर्मचारीको हकमा प्रशासन महाशाखाको निर्देशकले, गमा चाहिँ श्रेणीविहीन पदका कर्मचारीहरूको हकमा सम्बन्धित कार्यालयको कार्यालय प्रमुखले, 4मा चाहिँ उपनियम 1 बमोजिम परिषदका कुनै कर्मचारीले आफ्नो पदबाट राजीनामा दिएमा निजले परिषदलाई तिर्नु बुझाउनु पर्ने दायित्व बाँकी नरहेको निजको राजीनामा लागू हुने मितिसम्मको नोकरी अवधि अद्यावधिक रहेको र विभागीय कारबाही सुरु नभएको यकिन भएमा निजको राजीनामा स्वीकृत गर्न सकिनेछ। र प्राविधिक शिक्षा तथा तालिम परिषदका कर्मचारीहरूको लागि सजायको चाहिँ किसिम रहेको छ। यो पनि ऐनमा व्यवस्था भएबमोजिम र उचित र पर्याप्त कारण भएमा कर्मचारीलाई दिए बमोजिमको सजाय गर्न सकिने रहेको छ। कमा चाहिँ सामान्य सजाय रहेको छ, खमा चाहिँ विशेष सजाय रहेको छ। सामान्य सजायमा चाहिँ 1मा नसिहत दिने, 2मा 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, 3मा 2देखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने। खमा चाहिँ विशेष सजाय रहेको छ। भविष्यमा परिषदको सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने 1मा रहेको छ र 2मा चाहिँ सेवाबाट भविष्यमा परिषदको सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्ने रहेको छ। नसिहत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने चाहिँ रोक्का गर्ने अवस्थाहरू ल्याएको कुनै कुनै अवस्थामा परिषदको कर्मचारीले नसिहत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने सजाय गर्न सकिनेछ। निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, ऐन नियम तथा विनियमावली बमोजिम बरबुजारत नगरेमा वा नबुझेमा चाहिँ गमा विनियम 129 बमोजिम 1 वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा, घमा आफ्नो पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा, गमा सेवाग्राहीको पिर मर्का र उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा आफूभन्दा माथिल्लो अधिकारीले दिएको निर्देशन पालना नगरेमा, छमा कार्य विवरण लागू गराउने दायित्व भएको पदाधिकारीले सो कार्य नगरेमा चाहिँ नसिहत दिने र 2 वर्षदेखि 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने अवस्था रहनेछ र 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 वर्षदेखि 5 तलब 2देखि 5 तलब वृद्धि रोक्का गर्ने देखाएको कुनै अवस्थामा कर्मचारीलाई 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने सजाय गर्न सकिनेछ। कमा अनुशासनहीन काम गरेमा, खमा झुट्टा कारण देखाई बिदा लिई विदेश गएमा, ग कार्यालय समयमा कार्यालयको हाताभित्र मादक पदार्थ वा लागु पदार्थ सेवन गरेमा, घ सरुवा भएको कार्यालयमा म्यादभित्र हाजिर हुन नगएमा, ङ पूर्व स्वीकृत नलिई बराबर कार्यालयमा अनुपस्थित रहेमा, च परिषद कार्यालयले तोकेको म्यादभित्र पटक पटक नगदी जिन्सी तथा अन्य कागजात नबुझेमा वा नबुझाएमा, आफ्नो पदसँग सम्बन्धित काम कर्तव्य पालन नगरेमा वा लापरवाही गरेमा। ज आचार तथा अनुशासन सम्बन्धी विनियमहरू उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेस्की फर्चोट नगरेमा, यहाँ व्यवस्थापन परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालन नगरेमा, ट जानी जानी कार्यालयको नगदी जिन्सी हानि नोक्सानी हुने कार्य गरेमा, ठ ऐन नियम विनियम र आदेशको पालन नगरेमा पनि 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का र 2देखि 5 तलब वृद्धि रोक्का चाहिँ हुनेछ।
र ऐनमा व्यवस्था भए बमोजिम सेवाबाट हटाउने वा बर्खास्त गर्ने अवस्थाहरू पनि रहेको छ, यो पनि हेरौँ। एकमा देखाएको कुनै अवस्थामा कर्मचारीले भविष्यमा परिषदको सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने। कमा कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा। ख विनियम 118 को 1 बाहेकका आचरण सम्बन्धी कुरा पटक पटक उल्लङ्घन गरेमा। ग कार्यालयको समयमा पटक पटक लागु पदार्थ वा मादक पदार्थको सेवन गरेमा वा सेवन गरी आएमा। घ पटक पटक अनुशासनहीन काम गरेमा। गमा चाहिँ पदको गोपनीयता भङ्ग गरेमा। चमा राजनीतिमा भाग लिएमा। आफ्नो पदको जिम्मेवारीको बारम्बार व्यवस्था गरेमा। जमा बिदा स्वीकृत नगराई लगातार 30 दिनसम्म वा वर्षभरिमा 90 दिनसम्म गैल भएमा। झ कुनै कर्मचारीले आफ्नो वा परिवारको जिम्मेवारीमा रहेको वा आफूले कुनै तरिकाबाट प्राप्त गरेको सरकारी गोप्य कागजात, लिखित वा जानकारी कुनै अनधिकृत व्यक्ति वा निकायलाई दिएमा वा दिने प्रयास गरेको कुरा प्रमाणित भएमा। यहाँ कुनै कर्मचारीले राष्ट्रिय हित विपरीत कुनै विदेशी राष्ट्र, संस्था वा नागरिकसँग अवाञ्छनीय सम्पर्क कायम गरी आफ्नो पदको मर्यादा विपरीत गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको कुरा प्रमाणित भएमा। ट चाहिँ कर्मचारीले शारीरिक तथा मानसिक अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा। र विभागीय कारबाही र सजाय सम्बन्धी विशेष व्यवस्था पनि रहेको छ। यो विशेष व्यवस्थामा बमोजिम रहेको छ। विशेष व्यवस्थामा एकमा रहेको छ, यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रचलित कानुन बमोजिम सम्बन्धित निकायले कर्मचारीलाई विभागीय कारबाही गर्न लेखी आएमा आवश्यक प्रक्रिया पुर्याई सोही बमोजिम विभागीय कारबाही गरिनेछ। दुईमा बिदा स्वीकृत नगराई लगातार 30 दिन वा वर्षभरिमा 90 दिनभन्दा बढी अवधि गैल हुने कर्मचारीलाई गैलकट्टी गरी हाजिर गराउन सकिने छैन। त्यस्ता कर्मचारीलाई हाजिर गराएमा त्यसरी हाजिर गराउने पदाधिकारीले विनियम 141 क बमोजिम कारबाही हुनेछ र यसरी हाजिर गराएको कर्मचारीले खाएको तलब भत्ता समेत त्यसरी हाजिर गराउने पदाधिकारीबाट परिषदको बाँकी सरह असुल उपर गरिन्छ। यसरी प्राविधिक शिक्षा तथा तालिम परिषदको कर्मचारीहरूका लागि विभिन्न ऐनमा व्यवस्था भए बमोजिमका यी व्यवस्थाहरू यहाँ रहेका छन् र बाँकी व्यवस्थाहरू अर्को भिडियोमा पनि आउने नै छ।